झार उखाल्नुपर्ने ड्याडीले भनेर जानुभएको छ। अब सब उखाल्नुपर्ने हो मैले चाहिँ होइन। त्यही छ होइन। अब के गर्नु, यो इलामी झार हो क्या। यो उखालेपछि चाहिँ म राम्रो घाँस फल्छ, घाँस उम्रिन्छ अनि घाँस पछि गाईबस्तुलाई खुवाउनु हुन्छ नि त, त्यसको लागि झार उखालेको। यो आलीदेखि परको आलीसम्म हो उखाल्नुपर्ने चाहिँ, छिटो छिटो उखाल्नु पऱ्यो। आधी चाहिँ उखालिसकेँ, आधीभन्दा पनि अलिक थोर यहाँदेखि यति चाहिँ उखालेँ। अब यता बाँकी छ। त्यही क्या झार उखाल्दै थिएँ होइन, यस्तो सर्पाको काँचुली भेटिदिरहेको क्या, डेन्जर। देख्नुभयो कि भएन हौ यहाँ, डेन्जर छ त हौ काँचुली त, एकदम मस्ट्याङवाला क्या। ए म त यस्तो उखाल्दै थिएँ त, काँचुली पो देखिन्छ अगाडि। काँचुली चाहिँ यस्तो छ, डिसलाइक ए यस्तो। यो चाहिँ पक्का करेट सर्पाको होला, करेट या त हरहरे, त्यो दुइटामा एउटाको, किनकि म सर्पा मजाले चिन्छु नि त, किनकि म सर्पा चिन्नुमा एक्सपर्ट मान्छे हो, एकदम एक्सपर्ट। यति भयो झार चाहिँ तगडावाला स्टाइलमा झार चाहिँ यति भइसकेको छ होइन। अनि हाम्रो आलुबारी चाहिँ यता छ, तपाईँहरूलाई देखाउँछु म। हाम्रो आलुबारी यता साग उम्रिरहेछ, यता चाहिँ हो आलु। अब यसलाई चाहिँ हामीले पैनीमा फाल्नुपर्ने हुन्छ, जुन पैनी चाहिँ अब नजदिकै छ। त्यो पैनी चाहिँ आइसकेको छ फाइनली लाएर चट्टसँगले यहाँ यस्तो फाल्नुपर्छ नि त। अब चाहिँ म टमाटरमा पानी लाउनु पर्ने हो, त्यो पानी लगाऊँ गाइस। त मैले फेरि मकैबारीमा एउटा सर्पाको काँचुली भेटेँ। सर्पाको काँचुली पनि के साह्रो, अहिले सर्पाको काँचुली यत्तिकै भेटिरहेछ। यो सुद्धा कति चारवटा भेटिसक्यो होला मैले। जाडो सिजनमा सर्पाले काँचुली फेर्छ क्यारे। एउटा त घरमै लगेर राखेको छु, यत्रो ठुलो गोमन सर्पाको काँचुली। अघि एउटा झार उखाल्दा भेटेँ, अहिले यो एउटा, अनि अस्ति पनि यहाँ एउटा भेटेको थिएँ मैले। बारीमै मैले तिनवटा भेटेँ, एउटा चाहिँ पैनीमा भेटेको थिएँ, त्यो लामो लामो गोमन सर्पाको काँचुली चाहिँ। तपाईँहरूलाई त्यो सर्पाको काँचुली देखाउँछु म एकछिनतिर। अहिले चाहिँ टमाटरमा पानी लाउनु पर्ने हो नि त। त्यही त हाम्रो रेडी भइसकेको छ बाल्टी पानी लानुको लागि। अब पानीदेखि उघाएर पानी लिएर जान्छु, अनि त्यसपछि टमाटरमा हाल्ने हो। पानी चाहिँ यहाँदेखि भरेर लिएर जाने हो, किनकि यो हो नि त हाम्रो मेन पैनी। पानी भरेर लिएर जानुपर्ने, अनि बाल्टीमा, अनि टमाटरमा लाउनु पर्ने। लोकल पानी हा पैनीको। हर फिल्म में मैं क्यों लहे लड़का को पसंद करता है अब तो जाए। फेरि म त खतरनाक तरिकाले पानी लाइदिन्छु नि। ए यस्तो डोली स्टाइलमा, डोली स्टाइल। फाइनली हाम्रो पानी पनि रेडी भइसकेको छ। यता छ हाम्रो पानी चाहिँ। अब यसलाई चाहिँ लगिकन हामीले लाउनु पर्ने हुन्छ। देखिएको अब यस्तोसँगले लिएर जाने हो, अनि हाल्ने हो टमाटरमा पानी। ए पानी हाम्रो यहाँ आइसकेको छ। अब चाहिँ पानी लाउने। हाम्रो टमाटर चाहिँ यस्तो छ, पुरै सिकुडेर हेर्नु न, यहाँ मर्न लागिसकेको छ। छिटो छिटो पानी खाने र ठुलो अल्को हुने, छिटो छिटो स्टाइलमा। पानी फेरि म मजाले दिन्छु नि त यिनीहरूलाई, 10 दिन पुग्ने गरी। यो सब मैले रोपेको टमाटर। यस्तो मजाले पानी लगाएपछि त कसो नफल्ला हौ टमाटर। त्यो पानी लगाएर पनि सक्यो, दुई बाल्टी पानी खर्च भयो। यता पनि लगाइसकेँ, यता पनि लगाइसकेँ, दुवैतिर मैले लगाइदिएको पानी चाहिँ। टमाटरमा पानी लगाउने काम पनि सकियो। त्यही गाइस, अहिले चाहिँ होइन म भैँसी सार्दैछु। भैँसी सार्ने बेला पनि त पानी खुवाएर सारेको। यता हाम्रो बाछा पनि पानी खोज्दैछ, अब यसलाई पनि पानी दिन्छु म। हाम्रो यहाँ घरको एकदम सबभन्दा ठुलो भैँसी चाहिँ यो होइन, हाम्रो घरको दुईवटा भैँसी छ, यो चाहिँ ठुलो न ठुलो भैँसी हो। अनि पानी खाएर सक्का खुवाएर सार्न आँटेको होइन। होइन आइज आइज कम फास्ट आइज। अँ तेरी बसुएती सुनागी मेरी छैन हौ त्यहाँ केही, त्यहाँ केही छैन हौ। आइज, त्यहाँ चाहिँ केही पनि छैन, त्यही पनि त्यसले खानु खोजिरह, केही नै छैन त्यहाँ। आइज छिटो छिटो आइज यता। यसरी गर्नुपर्छ काम। यता छ हाम्रो भैँसी, एउटा भैँसी त भइहाल्यो।
अब अर्को भैँसीको पालो छ हाम्रो हाँस। यता छ हाम्रो भैँसी अर्को। पोनी पोनी मजाले खा। यता हाम्रो गाई कराएको गरेछ। आम्मा, यसलाई चाहिँ दोहोरो तिर्खा लागेको रहेछ नि त। यो भैँसी चाहिँ दोहोरो खरेको रहेछ। ए यो चाहिँ हाम्रो सबैभन्दा घरको सबैभन्दा सानो बाछा। उ, इ, आ। यो जन्मेको मैले भिडियो पनि बनाएको थिएँ त, जन्मेको बित्तिकैको भिडियो यसको कस्तो दामी थियो, भ्लग बनाएको थिएँ मैले। हेर्नु न किर्ना जरो, यसले पानी खानु खोजिरहेछ। यसलाई चाहिँ म अब एकछिनमा दिन्छु, भैँसीले खाओस् न सुरुमा, मजाले खाएर चाहिँ। यता चाहिँ हाम्रो भैँसीले पानी पारा स्टाइलले मैले त तिनैवटा चिजलाई क्याप्चर गर्दै त हौ, गाईको बाछा पनि भैँसी पनि। अझै यसले चाहिँ फेरि क्यामेरा के खानु खोजेको, यसलाई खाइदिउँ क्या हो। हाम्रो भैँसीले पानी पनि खाइसकेको छ। आइज आइ आइज। Hey, hey, baby, let's go party. Come, come, party. Too much gang. आइज। यसको चाहिँ फेरि बाँध्ने भैँसी अर्को चाहिँ अर्कै छ, यसको चाहिँ किला यस्तो खतरनाक वाला, यसको आफ्नै आइकोनिक वाला हो क्या यो चाहिँ, कडकदार। अब यस्तरी यहाँ न यसरी डोरी हालेपछि यसको चाहिँ बाँधिसक्यो, काम खतम। यो भैँसी बाँधिसक्यो। अलराइट, तब बाछालाई पानी दिन्छौँ हामी। अघिदेखि बाछाले पानी खानु खोजेको खोजेछ। त हाम्रो हाँसको ग्याङहरू फेरि यस्तो हिँडिरहेछ कि मजाले। मटर खुल्छ सिमसिम पेट। अब यता हाम्रो पानी गाईको बाछालाई दिनुको लागि। यता यो अघिदेखि खानु खोजेको खोजेछ। यति पानी भए पुग्छ यसलाई। अब हामीले पानी अफ गर्नुपर्ने हुन्छ। अघिदेखि खानु खोजेको खोजेको थियो पानी, अब कति खाँदो रहेछ। खा खा खाइयो। बाछाले पानी चाहिँ घुटघुटी खायो, तिर्खा लागेको रहेछ यसलाई दोहोरो टक्क लाएर। तो इधर है हमारा गाय, बहुत छोटा मोटा, इसने ही पैदा किया है उसको। फिर हिंदी लैंग्वेज में मेरे को कोई नहीं जीत सकता क्योंकि मैं बहुत अच्छा हूँ हिंदी में। दोस्त मेरा थोड़ा सा नाक क्या कहे इसके बारे में, कहना मैं कुछ नहीं चाहता। अब चाहिँ यो भैँसीको थलो सफा गर्नुपर्ने हुन्छ चट्ट लगाएर, अनि भोलि फेरि यिनीहरूलाई बाँध्दाखेरि सफा हुन्छ नि त ठाउँ, त्यसको लागि। त्यो गाईको बाछाले पनि पानी खाइसकेको छ। त्यो आजको लागि यति नै गाई जिन्दाबाद भन्दै म यो भ्लगलाई यहाँ अन्त गर्न चाहेँ। Bye bye.